कविता वाचन।
नमस्ते, एकल कविता वाचनमा तपाईलाई स्वागत छ। एकल कविता वाचन तपाई अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट हरेक शनिबार बेलुकी ७:३० बजे प्रत्यक्ष प्रेमियर हुँदा सुन्न सक्नुहुन्छ र फुर्सदका बेला सुन्न सक्नुहुन्छ। र यही कार्यक्रमलाई शनिबार राती ९:१५ बजे विभिन्न रेडियो स्टेसनहरूले पनि प्रसारण गर्दै आएका छन्। हामीले कहिले छन्दका कविताहरू र कहिले गद्य कविताहरू सुनाउँदै आएका छौँ। आज मसँग दैलेख ठाँटीकाँध घर हुनुभएका कवि दीपिन सिजापति हुनुहुन्छ, जो शिक्षण गर्नुहुन्छ दैलेखमा। सुर्खेतबाट नेपालीमा मास्टर्स गर्नुभयो शिक्षा क्याम्पसबाट र कविता लेख्नुहुन्छ, आफ्नै गाउँमा बस्नुहुन्छ, लेख्नुहुन्छ र आफैसँग राख्नुहुन्छ, आफ्नै वरिपरिको साथीहरूलाई मात्रै सुनाउनुहुन्छ। आज दुईजना लेख्दै गरेका नयाँ कवि भाइहरू जो केएमसीमा अहिले एमबीबीएस गर्दै हुनुहुन्छ, उहाँहरू पनि कवि हुनुहुन्छ। उहाँहरूको माध्यमले मलाई दीपिन सिजापतिसँग भेट गराउनु भयो र हाम्रो स्टुडियोमा मैले दीपिन सिजापतिजीलाई बोलाएको छु। आज उहाँका कुराकानी सुन्दै हामी कविता सुन्छौँ। दीपिनजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद सर, तपाईँको कार्यक्रमलाई, यो एफएमहरूलाई, हजुरलाई लगायत मलाई यहाँसम्म पुर्याउने साथीहरूलाई म आभार प्रकट गर्दछु।
तपाईँले दैलेखबाट काठमाडौं आउनुभएको यही कार्यक्रममा मात्रै हो अहिले?
पहिले पनि आएको थियो, तर यो कार्यक्रममा लगन जुर्यो सरसँग भेट भयो।
जस्तो टोखाबाट एउटा के कार्यक्रम, साहित्यिक कार्यक्रममा आउनुभएको अरे होइन?
हजुर हजुर,
यो कार्यक्रमको लागि आइपुग्नु भएको हो तपाईँ?
यति बेला लगन यता पनि जुर्यो अनि आयो।
हजुर, आज कति दिन भयो त काठमाडौं आउनुभएको? तपाईँ आज साँझको उसमा फर्कँदै हुनुहुन्छ बसमा, होइन?
हजुर हजुर सर, हजुर।
कति दिन बस्नुभयो काठमाडौँ भन्नुहोस् त?
आज 3 दिन भयो।
3 दिन भयो।
हजुर,
भनेपछि साहित्यिक कार्यक्रमको लागि मात्रै आउनुभएको थियो।
त्यसको लागि मात्रै।
अनि टोखाको सूचना कसरी पाउनुभएको थियो दैलेखमा?
टोखाको सूचना एकजना सरले झ्याप्प मोबाइलमा यो सूचना आएको छ है भन्नुभयो, अनि मैले त्यताबाट इमेल गरेर एउटा कविता सरलाई पठाउन लगाएँ। लगाएपछि तपाईँको छनौटमा परेको छ भनेपछि अनि चाहिँ म आएँ।
ए, तपाईँले उहाँबाट इमेल गरेर पठाएको कविता छनौट भयो टोखाको प्रतियोगितामा, नगरपालिकाले गरेको हो।
हजुर हजुर हजुर
अनि त्यसपछि त्यहाँ आएर वाचन गर्नुभयो।
हजुर
अनि खाने बस्ने प्रबन्ध टोखा नगरपालिकाले गरेको थियो कविहरूलाई।
हजुर सबैलाई।
ए, अब आज फर्कनुहुन्छ र यही सिलसिलामा मलाई चाहिँ फर्किहाल्नु पर्ने छ, उहाँलाई लौ न तपाईँको एकल कविता वाचनमा राख्नु पर्यो भनेर हाम्रो कार्यक्रम हेर्दै सुन्दै आउनुभएका कवि भाइहरूले भन्नुभयो आज बिहान, र हामी अकस्मात आज बस्दैछौँ।
हजुर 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 छन्दमा।
तपाईँ छन्दमा लेख्नुहुन्छ अरे है? छन्दमा पहिल्यैदेखि रहर हो, प्र्याक्टिस हो?
पहिलेबाट प्र्याक्टिस पनि गर्थेँ। त्यसपछि म एउटा नाम सम्झिन्छु, झ्याप्प मास्टर पढ्दै गर्दा देवी नेपाल सर, रामप्रसाद ग्यावली सरले छन्दको प्रशिक्षण दिनुभयो। त्यहाँबाट फेरि म 3 दिनको मात्रै प्रशिक्षणले फेरि मलाई प्रेरणा लाग्यो, अब लेख्नुपर्छ भन्ने भयो। र एउटा म यसमा के पनि गरेँ भने जति सरहरूको पुस्तकमा छन्दका सूत्र छन् ती सूत्रमा मैले कविता लेख्छु भन्ने एउटा प्रण गरेँ र 50 भन्दा धेरै 52वटा छन्दमा चाहिँ लेखेर रहेछु अहिलेसम्म।
हजुर।
त्यो 52वटा छन्द।
ए, 52वटा छन्दमा कलम चलाइसक्नुभयो। बाफ्रे, जो पाए त्यसले सक्दैन।
अनि एउटा सरले, त्यो हाम्रो सरले हेर्दाखेरि त अलि धेरै छन्दको प्रयोग भयो कि भनेर कमेन्ट पनि गर्नुभएको थियो।
सुनाउनुहोस् त एउटा पहिलो कविता कुन सुनाउने,
पहिलो कुन छन्दबाट सुरु गरौँ?
जुन तपाईँलाई सजिलो लाग्छ।
ठ्याक्क मेरो हातमा छ लाखेहरू नाच्दछन् भन्ने शार्दुल बिग्री छन्द, यसमा अलिकति व्यङ्ग्य छ र यसैबाट सुरु गर्छु म।
हजुर, लाखेहरू नाच्दछन्।
लाखेहरू नाच्दछन्। हाम्रा आँसु बगेर सागर भयो, के यन्त्र नाप्ने छ र, हाम्रा दुःख बढे पहाड भरिए, के यन्त्र ढाक्ने छ र, जुत्ता माथि चिँदै दबेर कसरी मान्छेहरू बाँच्दछन्, देख्दैनन् दुनियाँ जलेर सकियो, लाखेहरू नाच्दछन्, लाखेहरू नाच्दछन्। आफ्नो रूप लुकाउने भन सधैँ भिरी छौ मुकुन्डो किन, माटोले अनुहार चिन्छ सजिलै आयो भने त्यो दिन, आमाको मुटुमा चिरेर कसरी आफू अझै हाँस्दछन्, बच्छन् शङ्ख जहाँ कि मृत्यु धुनका, लाखेहरू नाच्दछन्। काला दाग सबै हटाउन भनी नौरङ्ग छ्यापे पनि, बन्ने छैन हिमाल किन्तु बुझ त्यो सेतो लगाए पनि, कुस्ती खेल्न गएकी संसद त्यहाँ कुर्सीहरू भाँच्दछन्, हातैमा छचुरा भिरेर फरिया लाखेहरू नाच्दछन्। घोडाको मुखमा नकाब शिरमा सिरिपे चलाए पनि लाती ठोक्छ हराम चाल चौही गद्दी चढाए पनि। सीमायो मिचिँदै गयो सब दिशा माटो कहाँ साँच्दछन्, बेच्दै राष्ट्र यहाँ अनन्त सुखले लाखेहरू नाच्दछन्। ढुङ्गामा सुनको दलेर जलपै के सोड बल्ला यहाँ, चैते बाँदरले चढेर भिरमा के मारी खन्ला यहाँ। मान्छेमा पशुको विचार भरियो उस्तै कला साँच्दछन्, दाना आउँछ रे विदेशतिरको लाखेहरू नाच्दछन्। उफ्री हिँड्छ बुरुक्क त्यो शिखरमा के भ्यागुतो चढ्छ र, खुट्टाले हुटिट्याउ थाम्छ बलमा आकाश के अडिछ र। फोहोरी अति छन् कुरूप अति छन् यो देश के माच्दछन्, खाए झैँ धतुरो कमाल छ नसा लाखेहरू नाच्दछन्। खाए झैँ धतुरो कमाल छ नसा लाखेहरू नाच्दछन्।
बाफ्रे, बडा मिठो गरी सुनाउनु भयो तपाईँले त।
Thank you.
तपाईँलाई कति कन्फिडेन्टसँग तपाईँ त्यो क्यामेराको अगाडि एकदम निर्धक्कसँग ढुक्कले कविता एकदमै विश्वासका साथ आफूले लेखेको लेखनीमा रमाएर रसका साथ सुनाउनु भयो।
यो मेरो अभ्यास पनि गरेँ, कहिले साथीहरू बिचमा पनि सुनाउनु भने यसरी नै सुनाउँथेँ। त्यसैले म दुई भाइ बसेर यस्तो गफर जस्तै गरेको अनुभूति गरेर कुनै त्यस्तो अनुभव लागेन।
कति राम्रो, गुड, यस्तै गरी कुरा गर्नुपर्छ।
एकदम।
कुन स्कुल पढाउनुहुन्छ सर तपाईँले?
मैले भवानी मावि बाखाकोट +2 पढाउँछु है।
भवानी माविको
भवानी मावि बाखाकोट, बाहाकोट, बाहाकोट।
पाखाकोट, बाहाकोट, दैलेखको बाहाकोट। मलाई सबै ठाउँहरू थाहा नभएर झुकिन्छ है।
हजुर, हजुर हजुर
दैलेखको बाहाकोटमा रहेको भवानी माविमा तपाईँले पढाउनुहुन्छ होइन त?
हजुर।
कति भयो त्यहाँ पढाउन थाल्नु भएको?
पढाउन लागेको 7 वर्ष।
अनि छन्द कविता लेख्न थाल्नु भएको कति वर्ष भयो?
छन्द कविता मैले पहिले फाटफुट लेख्थेँ, त्यसपछि छन्द कविता नै 7-8 वर्ष भयो। त्यति।
अनि तपाईँले कविताहरू कुनै मञ्चहरूमा सुनाउनु भएको थियो उता स्थानीय ठाउँहरूमा पनि?
मैले स्थानीय ठाउँमा दैलेखमा पहिले म बिएड पढ्दै गर्दा दुई पटक सुनाएँ, दुवै पटक जिल्ला स्तरीय उसमा प्रथम आएँ। त्यति बेला मैले यो कविता पद्यमा सुरु गरेको थिएन, पुरानो मात्रै थियो, गद्यमा लेख्थेँ।
ए,
गद्यमा लेख्दा पनि म चाहिँ प्रथम आएँ र यति बेला उहाँलाई सम्झिन्छु, दुल्लु नगरपालिकाको मेयर आदरणीय घनश्याम भण्डारी, ओम रिजालहरू, मातृका रिजाल लगायतको मेरो दाजु रामहरू, उहाँहरूले एउटा सहयोग गर्नुभएको थियो त्यति बेला। त्यति बेलाबाट तिमीसँग छ लेख न लेख भन्नुहुन्थ्यो र नारायण क्याम्पसका गुरुहरू, तिरुमाविका गुरुहरू आदिले त्यति बेला मलाई प्रेरणा दिनुभएको थियो। अनि त्यसपछि झन् लेख्न सुरु गरेँ।
स्थानीय लवज बढी बोल्नुहुन्छ हो उता हुँदा?
केही हदसम्म आइहाल्छ त्यो।
बढी त्यो आउँछ है।
हजुर।
अर्को कविता सुन्छु, त्यसपछि फेरि कुराकानीलाई बढाउँछु अगाडि।
अर्को कुन छन्दको छ? यो मन्दक्रान्तबाट सुरु गरौँ।
ल सुनाउनुहोस् न मन्दाक्रान्ता।
यसमा एउटा पीडा छ, भरिया भारी बोक्नेलाई यसो हेरेँ मैले, अनि उसको पीडालाई मैले हेरेर मैले त्यो गाउँघरतिरै मानौँ न कसैको त्यो कल्पना गरेँ अनि लेखेँ।
कहाँको भारी बोकीलाई देख्नुभयो? हजुर हजुर।
यो मन्दक्रान्त छन्दमा छ। थोत्रो फाटो पहिरन छयो, हात खुट्टा छ खाली, डुल्दै डुल्दै सबतिर सधैँ हिँड्छ भारी उचाली, कालो मैलो असिना पसिना देख्छु पीडा सिरामा, भारी बोक्दै हरपल बिते छैन क्यारे बिदामा, थाप्लो तिम्रो अति छ गहिरो, रौँ त सारा हरायो, खुट्टा तिम्रो रगत चुहिने कष्ट धेरै गरायो, आफूभन्दा अझ तिन गुणा भार बोक्ने ठुलो हो, तिम्रो साथी जगतभरमा मात्र माटो धुलो हो, तिर्खा लाग्यो छटपट भयो दिन्न पानी कसैले, भोकै छौरे थरथर भयो दिन्न खाना कसैले, जाडो बेला लुगा लुगा गरी काँप्छ तिम्रो शरीर, गर्मी बेला भत भत गरी पाक्छ तिम्रो शरीर, खुट्टा काट्यो तर तर गरी रक्त बग्दै नसामा, यो धरतीमा गरिब बिचरा व्यर्थ जन्मेछ आमा, यो धरतीमा गरिब बिचरा व्यर्थ जन्मेछ आमा, मोटा घाटा महल बिचमा मौज गर्दै बसेका, भारी बोक्ने दलित भरिया आँसु तर्दै बसेका, कोदालीले दिनभर खनी हात पारेछ ठेला, साँच्चै हो अर्जुन तर गरे तुच्छ गाली र हेला, चुस्दै तिम्रो रगत पसिना भोजकोले गरेछ, धरती पाल्ने मजदुर कठै आज भोकै मरेछ, धरती पाल्ने मजदुर कठै आज भोकै मरेछ, हाँसी हाँसी सुख शैलमा बाँच्न धेरै नपाई, उफ्री उफ्री वरपर कतै नाच्न धेरै नपाई, गङ्गा जस्तै अविरल नदी शुद्ध तिम्रो छातीमा, कालै आयो यदि तर भने बुद्ध होला परातमा, कालै आयो यदि तर भने बुद्ध होला परातमा।
कति मिठो, कति मिठो, रमाइलो पो लाग्यो त एकदम।
Thank you.
तपाईँले पढाएका विद्यार्थीहरू पनि दैलेखमा धेरै कविता लेख्ने भइसक्यो होला अब त।
मैले पढाउँदै गर्दा कहिलेकाहीँ यस्तो क्लास कन्ट्रोल भएन भने ल सर एउटा कविता सुनाउनु भन्छ, सुनायो भने मक्क पर्छन्। कहिलेकाहीँ गजलका टुक्राहरू पनि सुनाउँछु।
खुसी हुन्छन्। गजल पनि लेख्नुहुन्छ तपाईँ?
लेख्छु एकदम बहरमा लेख्ने गरेँ।
ए, गजल र कवितामा कलम चल्छ तपाईँको। गद्य कविता अझै पनि लेख्दै हुनुहुन्छ कि छोड्नुभयो?
गद्य कविता मैले पछिल्लो चरणमा लेखेको छैन, यसमा लेख्छु भनेर। अनि तपाईँलाई अर्को पनि के सुनाऊ भने मैले एउटा खण्डकाव्य तयार गरिसकेको छु, गिर्जा प्रचुर सभा भनेर। अनि यति बेला महाकाव्य लेखिरहेको छु। अब चाहिँ यो कविता मात्र कति पनि अलिक ठुलो विषयवस्तुमा हात चलाउनु त भनेर महाकाव्य लेख्नु।
राजनीतिमा नि सक्रिय हुनुहुन्छ?
राजनीतिमा अहिले पछिल्लो चरणमा खासै म त्यस्तो छैन, आफ्नो पेसाप्रति दत्तचित्त भएर लाग्नुपर्छ भनेर छु।
धेरै राम्रो, त्यो त धेरै राम्रो हो, किनभने शिक्षकले चाहिँ राजनीति प्रत्यक्ष नगरेकै राम्रो हुन्छ।
मैले त के भन्छु भने जस्तै एउटा टिचरले राम्रोसँग पढाउनु त्यो पनि राजनीति हो, आफ्नो पेसामा हो दखलता प्राप्त गर्नु राजनीति भनेको त्यही हो।
हो, सही राजनीति हो त्यो।
झन्डा बोक्नु मात्र सबै कुरा होइन, आस्था विचार त हुनसक्छ, तर चाहिँ त्यसलाई आफ्नो जिम्मेवारीलाई छोडेर त्यो गर्नुहुन्न भन्ने मलाई।
तपाईँ बिएड पढ्दैखेरि गद्य कवितामा प्रथम भएको मान्छे, दुई दुई पटक जिल्ला प्रथम, होइन? अनि छन्दमा पनि कहीँ प्रथम दोस्राहरू भइयो?
त्यति बेला एउटा छन्दमा पनि लेखेको थिएँ। छन्दमा त्यसपछि त मैले गर्न पनि पाइनँ। कति मिडियामा जस्तै यो हजुरसँग मात्रै अहिले भेट भयो, मलाई यो प्रभु गरिदिनु पऱ्यो र भएर मैले अनुरोध पनि गरिनँ, त्यस्तो वास्ता पनि भएन। त्यसो ओझेलमा परेको भन्नु न।
अलि मिडियाले राख्यो भने पनि अलि बढीले चिन्छन् है, ओझेलमा परिँदैन आफू, किनभने प्रतिभा त कुना कुनामा गाउँमा हुन्छ नि त। मिडियाले फेरि सहरको मात्रै खोजी गरिरहेको हुन्छ है। आज तपाईँ कुना गाउँबाट आउनुभएको भएर बिहान खबर पाउने बित्तिकै मैले दिउँसो जोडिहालेँ।
अनि अहिले त्यो टुनम भाइहरूले उहाँहरूले ल दाइले यसो सुन्दा बित्तिकै राख्नुहुन्छ, जानु पऱ्यो हामी कन्ट्याक्ट गराउँछौँ भनेर भनेपछि अनि बल्ल भेटघाट भयो, बहुत रमाइलो भयो, खुसी लाग्यो एकदम।
मलाई पनि रमाइलो लागिरहेको छ। अर्को तेस्रो कविता कुन सुनाउने त सर अब?
तेस्रो कविता म अब एउटा केसर छन्दको पनि छ, नयाँ छन्दको भन्दा पहिले म एउटा चञ्चला छन्दको सुनाउँछु मार्गचित्र।
हजुर हजुर, ल सुनाउ चञ्चल। हजुर।
यसरी सुन्नुहुन्छ। मार्ग चित्र सोध खोज, देश पुगैछ यो अगाडि, छैन आज राजमार्ग जान्छ देश यो पछाडि, ए तिमी नथाक पाऊ नाप भूमि बार बार, जाग पाखुरा र हात जोत भूमि रक्त चार, राख्नु पर्छ योगदान काँधमाथि देश बोक, फाल दण्ड जाल झेल शान्तिपूर्ण पाठ घोक, चम्क चम्क ज्योति पुञ्ज सोड झार देश माझ, टल्क टल्क ए हिमाल हुन्न रात हुन्न साँझ, रक्तको बगेर भेल पाप नाश गर्छ गर्छ, सत्यको विकास हुन्छ त्यो असत्य मर्छ मर्छ, मार्ग आज नै खनेर भोलि हिँड्न सक्छ देश, देशभक्तको छ आज भोलि चिन्न सक्छ देश, चित्र राख यो खिचेर भोलि हेर्न सक्छ देश, जोस होस राख बाबु भोलि फेर्न सक्छ देश, बीज छर्नु पर्छ एक भोलि फल्छ लाख लाख, फेदबाट हिँड्नु पर्छ पुग्नु पर्छ शैलमाथ, कर्म क्षेत्र चिन्नु पर्छ, धर्म क्षेत्र चिन्नु पर्छ, घाउ चोट खानु पर्छ, लेक फाट हिँड्नु पर्छ, स्वाभिमान बन्नु पर्छ, देश आज झुक्न हुन्न, ए नदी त बग्नु पर्छ, रोक्न हुन्न सुक्नु हुन्न, ए नदी त बग्नु पर्छ, रोक्न हुन्न सुक्न हुन्न।
यो चञ्चला छन्दको बनोट कस्तो हुन्छ? झन्डै झन्डै पञ्चचामरको जस्तो पो स्वाद आयो।
त्यस्तो हुन्छ सर। यसको चाहिँ के फरक हुन्छ भने अक्षर सङ्ख्या बराबर हुन्छ। पञ्चचामरको सुरुमा ह्रस्वबाट सुरु भएर अन्त्यमा दीर्घ हुन्छ, यसको सुरुमा दीर्घबाट सुरु भएर ह्रस्व हुन्छ। त्यो मात्रै हो, लय लय झन्डै।
ए, त्यति मात्रै फरक।
अनि अर्को कुरा मैले यो ठ्याक्क त्यो मिल्ने भएका हुनाले लय आफै त्यही टाइममा निकालेको, आफै निकालेको।
ए, तपाईँले आफैले सिर्जना गर्नुभएको हो यो। तपाईँको घरमा को को हुनुहुन्छ दिपिनजी?
घरमा मेरो बुवा आमा, दुईटा छोरी एउटा छोरा अनि श्रीमती, अनि ठुलो बुवाहरू हुनुहुन्छ, दाईहरू।
ए, उहाँहरू अरू कोही पनि साहित्यिक हुनुहुन्छ त
त्यस्तो हुन्न, दाई लिएर आउने पहिले निबन्ध समस्या लेख्नुहुन्थ्यो, निबन्धहरूमा लेख्न सिकाउने पहिले गर्ने हुन्थ्यो, अनि अरूबाट पनि मैले प्रेरणा पाएँ।
परिवारभित्र? तपाईँबाट अहिले कति विद्यार्थीले प्रेरणा पाइरहेका छन्?
विद्यार्थी ठिकै छन्, सन्तुष्ट।
तपाईँलाई चाहिँ कोबाट प्रेरणा भयो त?
मबाट
शिक्षक तपाईँको कोही हुनुहुन्थ्यो त्यस्तो?
शिक्षक त मेरो एउटा लाग्छ कि म सानैबाट आफै पनि अभिरुचि भयो भन्ने लाग्छ त्यस्तो। अहिले त मलाई के लागेको छ भने जुन पहिलेको म त केही वर्ष ब्याक पऱ्यो भन्ने जस्तो लाग्छ कि अहिलेभन्दा 10 वर्ष अगाडिबाट पनि लेख्थेँ, मिडियामा आएको भए सायद अलि अगाडि चिनिन्थ्यो होला सरहरूको अगाडि पनि भन्ने पनि लाग्छ। प्रेरणा त मुख्य मेरो आफै भएँ, त्यसपछि बाहिरबाट पनि पाएँ अलिअलि।
त्यसरी गर्दै हुनुहुन्छ।
कहिलेकाहीँ मलाई के लाग्छ भने मैले गफ नगरिकन भन्नुपर्दा कति बेला यो कस्तो भावना आयो आफैलाई भनेर गड गिफ्टेड पनि छ कि अलिकति भन्ने जस्तो लाग्छ।
भन्नुहोस् न। लाग्छ है।
हो, किन लेखेको आफै लेखेको आफै चकित पर्छु कि कसरी भावना आयो भन्ने कुनै बेला। जस्तो मैले एक लाइन सुनाउँछु म अहिले पछि त्यो सुनाउँछु, त्यो कसरी यो भावना आयो भन्दाखेरि कि पञ्चचामरको जस्तै एउटा मलाई अहिलेसम्म मनपर्ने जिब्रोमा झुन्डिएको बदल्नुपर्छ काँचुली भन्ने चाहिँ एउटा त्यसको एउटा श्लोक अलिकति
सुनाउनुहोस् न त्यो, ल एकदम छामेर सुनाउनुहोस् त एक लाइन। तपाईँलाई आएको भावनालाई तपाईँले कवितामा लेख्नु भएको छ त्यो हो?
यो पञ्चचामरमा छ, बदल्नुपर्छ काँचुली। खराब भावना कुनै नराख पाप साथमा, समात प्रेमको दियो फिजार ज्योति हातमा, पखाल अन्धकारता नगर्नु मूर्खता पनि, नकाट शान्तिका जरा छरिन्छ यो जता पनि, नरोक फेदमा तिमी सिरान माथि पुग्नु छ, नथाक काँध आज नै स्वदेश भोलि बोक्नु छ, नयाँ नयाँ मुहारले समाज देश फेर्नु छ, सचेत शुद्ध दृष्टिले विशाल राष्ट्र हेर्नु छ। यसपछिको यो श्लोक मलाई जहिले पनि जीवनमा झुन्डिन्छ, वाचन गर्छु। नसा चिरेर देहको छरौँ कि प्यार देशमा, गरेर ढोग भूमिमा मरौँ कि क्यार देशमा, छिनेर कण्ठ करदले बलि म दिन्छु देशमा, नहार खानु मर्दले रहेर वीर भेषमा, नहार खानु मर्दले रहेर वीर भेषमा।
तपाईँले त मलाई साह्रै जोस्याउनु भयो सर। त्यो पङ्क्ति म हेरौँ एकचोटि आफैले कस्तो छ, म पढ्ने कोसिस पनि गरौँ।
हुन्छ,
कुन पङ्क्तिमा छ यो?
यो हजुर।
दोस्रो तेस्रो श्लोकमा। नसा चिरेर देहको छरौँ कि प्यार देशमा, गरेर ढोग भूमिमा मरौँ कि क्यार देशमा, छिनेर कण्ठ करदले बलि म दिन्छु देशमा, नहार खानु मर्दले म बस्छु वीर भेषमा।
देहको छरौँ कि प्यार देशमा, गरेर ढोग भूमिमा मरौँ कि क्यार देशमा, छिनेर कण्ठ करदले बलि म दिन्छु देशमा, नहार खानु मर्दले रहेर वीर भेषमा।
कति राम्रो है।
यस्तो
तपाईँलाई यो चाहिँ यो लेख्दाखेरि के भयो भन्नुभयो?
लेख्दाखेरि पछि मन जिउमा झुन्डियो कसरी यस्तो भावना आयो त मलाई भन्ने लाग्यो।
अब एक पङ्क्ति बाँकी छ, एक श्लोक बाँकी छ।
त्यसलाई पनि भ्याउँ है त। बगेर आँसुको नदी सकिन्छ रापताप त्यो, बिहान सूर्य देखिए सकिन्छ रात रात त्यो, रचेर शिल्प शक्तिले भरेर राख अन्जुली, सिँगार रूप देशको बदल्नु पर्छ काँचुली, सिँगार रूप देशको बदल्नु पर्छ काँचुली।
यो पञ्चचामरमा एउटा छुट्टै स्वाद हुन्छ असाध्यै मिठो। मैले पनि दाङकी शर्मिला गिरीले वाचन गर्नुभएको पञ्चचामर छन्द कहिले पनि बिर्सन्न।
जस्तो तपाईँले यसैमा दीप मिलनहरू कसको पनि वाचन गर्न लाउनु भएको थियो, मनपर्छ भनेर, मैले त्यो पनि एकदम चाखमा आएर सुनिरहेको थिएँ।
हजुर हजुर, ए सुन्नुभएको थियो अरू कार्यक्रमको हेरेपछि।
हजुर।
हामी आज दैलेख ठाँटीकाँधका दीपिन सिजापतिसँग छौँ। कवि दीपिन सिजापति दैलेख बस्नुहुन्छ। सुर्खेतबाट उहाँले मास्टर्स गर्नुभयो नेपालीमा, एजुकेसनमा, र त्यसपछि भवानी माविमा पढाउनुहुन्छ, नेपाली विषय पढाउनुहुन्छ। आजको एकल कविता वाचनमा दीपिन सिजापतिका कविता सुन्दै हामी कुराकानी गरिरहेका छौँ।
एकल कविता वाचन।
एकल कविता वाचनमा तपाईँलाई फेरि स्वागत छ। आजको एकल कविता वाचनमा दैलेख ठाँटीकाँध घर हुनुभएका कवि दीपिन सिजापति मसँग हुनुहुन्छ। सुर्खेतबाट उहाँले नेपालीमा स्नातकोत्तर गर्नुभयो। भवानी माविमा अहिले अध्यापन गरिरहनु भएको छ। 11-12लाई पढाउनुहुन्छ नेपाली विषय। राम्रा छन्द कविता लेख्नुहुन्छ। हामी कुराकानी गर्दै कविता उहाँका सुनिरहेका छौँ। दिपिनजी, तपाईँलाई स्वागत छ फेरि हाम्रो कार्यक्रममा।
फेरि धन्यवाद सर।
हामीले तपाईँका 3-4वटा कविता सुन्यौँ, तपाईँको भावलाई हेऱ्यौँ, होइन, तपाईँको शैलीलाई हेऱ्यौँ। तपाईँ स्कुल पढ्दै गर्दा कति बेला लाग्यो कि म नेपाली विषय पढ्छु?
पढ्दै गर्दा मैले जब एसएलसी पास गरेँ, मलाई त्यो संजोगले जुटायो भन्ने पनि लाग्छ। पहिले मलाई इङ्ग्लिस पढ्ने रहर थियो, किनकि अलिकति मलाई त्यति बेला इङ्ग्लिस पनि अरू राम्रो आउँथ्यो, तैपनि मेरो पढ्ने भयो नि के अरे त्यो तिरु महावि दैलेखमा ठ्याक्कै त्यति बेला इङ्ग्लिस विषय पढ्ने कोही पनि भएन, त्यसरी नेपाली पढियो। जब पछि ब्याचलर पढ्दै गएँ, यो छन्द अलङ्कार रसहरूमा भिज्न थालेँ, त्यसपछि मलाई नेपाली विषय लिएर ठिक गरेछु भनेर गर्व लाग्न थाल्यो। फेरि आजकल त म अत्यन्त सन्तुष्ट छु। अहिले त मैले धेरै धेरै अध्ययन पनि गर्ने गरेको छु, झन् अब नयाँ केही खोज गर्छु भन्ने मनमा छ, किनकि छन्दको प्रयोग अझै गर्छु। र छन्दको तिनवटा मैले उद्देश्यले यो छन्द लेख्ने प्रयास गरेको थिएँ। छन्दमा पहिलो छन्दको पुनर्जागरण, दोस्रो सरलता, छन्दमा पनि सरलता होस् भन्ने, तेस्रो युगबोध, कविताले युगको बोध गर्न सकोस्, युगका भाषामा बोल्न सकोस् भन्ने उद्देश्य।
कविता लेखेकोमा गर्व कहिले लाग्छ, कस्तो बेलामा?
अस्ति दाइसँग भेट भयो, जब कवि आफ्नो कविताले मूल्य पायो भने, त्यसको बुझिदियो भने त्यति बेला गर्व लाग्छ।
त्यति बेला रमाइलो लाग्छ।
र मलाई त के पनि लागेको थियो भने यो समय एकचोटि आउँछ, लेख्दै गर बाबु, समय आउँछ, कुनै न कुनै बेला लेख्दै गरेर खेर जान्न भनेर मैले चाहिँ निरन्तरता दिइरहेको थिएँ।
कतिवटा तपाईँको अघि मैले बाहिर हामी स्टुडियो पस्नुभन्दा अगाडि डायरीमा देखेको थिएँ, थुप्रै मोटो एउटा खात नै बोक्नु भएको छ तपाईँले कागजका जिस्ताहरू, होइन?
हजुर हजुर।
कतिवटा जति छन् त कविता तपाईँका?
मैले छन्दका मात्रै ठ्याक्कै यसमा 101 ल्याएको छु, यसलाई अब प्रकाशनको तयारीमा छु। त्यसरी गजल पनि 101 सबै छन्दका छन्, अनि एउटा खण्डकाव्य छ त्यो, अनि यो महाकाव्य लेखिरहेको छु, अनि निबन्धहरू लेखिरहेको छु। निबन्धहरू डायरीमा छन्, तिनवटा टाइप गरेर सकेको छु।
ए, निरन्तर गर्नुभएको छ, टाइप आफै गर्नुहुन्छ?
टाइप आफै गर्छु।
कति राम्रो। ल, एउटा कविता सुनाउनुहोस् त अब यो चरणमा फेरि।
यति बेला मैले अलिकति यो आशावादी कविता सुनाएँ। राजनेता, देशमा चाहिँ राम्रो पनि उनलाई राजनेता पनि चाहिन्छ, गरेका पनि छन्, निराशा हुनुहुन्न भन्नेमा यो फेरि नयाँ छन्द, केसर छन्द
हजुर।
वाचन गर्छु। त्यस्तो राम्रो सकल युग छुने, यो नीति नै राजा होस्, धरती हाँक्ने पएर सबलिया चुम्दै चुलीमा पुगोस्, यो माटोमा युग युग बचहे ए राजनेताहरू, काला छाया तल तल डुबहे जन्मेर सेताहरू, थाप्यौ छाती निडर सुमनले खाएर गोलीहरू, हाँस्दै लेख्यौ सरगत कविता खेलेर होलीहरू, आफू मर्दै बहुत जतनले आमा बचायौ अरे, त्यागी आफ्नो घर जन ममता देशै सजायौ अरे, घोच्ने काँडा वरपर तिखा त्यो जेल खेप्यौ कति, आत्मा भन्थ्यो कलुष जगतका फानौ सबै दुर्गति, यो धरतीमा शुभ शुभ जयको छर्दै गयौ बीज त्यो, डाँडा काँडा लहर विजयको चल्दै गयो आज त्यो, तिम्रो बाटो अनुसरण गरी सिद्धान्त गाथाहरू नासो छोड्यौ प्रिय छ अति यहाँ लेखेर पाताहरू, तिम्रो बोली अझ पनि रसिलो गुन्जिन्छ पाखाभरि, तिम्रो फोटो दिन दिन पुजिँदै साँचिन्छ आँखाभरि, हाम्रो नौलो युग युग उदय भयो तिम्रो ठुलो कीर्तिले हावा पानी गगन र धरती नाच्यो यहाँ प्रीतिले, तारा जस्तै टल टल नवमा चम्केर आयौ तिमी, कोर्दै बाटो अथक कदमले लम्केर आयौ तिमी। सामान्तीले जहर विष दियो ढल्दै ढलेनौ तिमी, लाग्यो झट्का झननन बिजुली जल्दै जलेनौ तिमी, वर्षे लाखौँ शिरबिच असिना झुक्दै झुकेनौ तिमी, दन्क्यो आगो दन दन तनमा सुक्दै सुकेनौ तिमी, काटे गोडा तर पनि कुदिँदै यात्रा चलायौ छिटो, चारी माटो हृदय सरसले माया फलायौ मिठो, खोज्दै जाँदा मनमुटु सबका भित्रै बसेका तिमी, बोकी न्यानो किरण चहकिलो झर्दै खसेका तिमी, बोकी न्यानो किरण चहकिलो झर्दै खसेका तिमी।
कहिलेकाहीँ आफ्नो स्थानीय लवजमा पनि लेख्नुहुन्छ कविता गजल?
मैले अहिले ठ्याक्कै स्थानीयमा बिचमा लेखेको छैन सर, किन भन्दा मैले पहिला शास्त्रीयमा मैले लेख्छु, यो छन्दकै प्रयोग गरेर लेख्छु भन्ने प्रण गरेँ।
तर बोल्न त तपाईँहरू बोलिरहनुहुन्छ नि त एक आपसमा है।
कहिलेकाहीँ आउँछ।
कहिलेकाहीँ यस्तै त्यही स्थानीय लवज बुझ्ने साथीहरूलाई यहाँ हाम्रो कार्यक्रमबाट केही सम्बोधन गरेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
स्थानीय लवज त्यस्तै ठ्याक्कै त्यो अहिले आउन जस्तै यतातिर राम्रै छ, मैले गजल गाइरहेको छु, मैले कविताहरू वाचन गरिरहेको छु, कविता पढिरहेको छु, सबै राम्रोसँग मेरा कविता सुनिदिया र मन पडाइदिया, यसरी गर्नु हजुर।
यसरी बोल्नुहुन्छ।
स्थानीय
हामीलाई तपाईँलाई फेरि कस्तो लाग्दो हो, मैले चाहिँ यो हाम्रो मिठो लाग्छ मलाई, यो हाम्रो मौलिक हो नि त, नेपालीको एकदम सुरुवातको भाषा हो यो।
एकदम एकदम
त्यो भएर धेरैभन्दा धेरै सुनाउन मन लागिरहन्छ। कहिलेकाहीँ मलाई पनि गजल कविता त्यसरी लेखेर पठाउनुहुन्छ साथीहरूले, अनि मलाई पढ्न रहर लाग्छ।
हजुर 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 हजुर।
कति मिलाएँ कति मिलाउँदिनँ त्यो चाहिँ फेरि सोच्ने नै कुरो हो। तपाईँ कविता कुन पढौँ भनेर हेर्दै गर्नुभएको हो?
ठिकै छ, कुन पढ्ने होला मैले
कुन पढ्ने जस्तो लाग्यो?
यो छन्द राख्यो एउटा गोठालो भन्ने हामीले पढेनौँ है, भरिया एउटा गोठालो भन्ने भने गोठालो मैले देखेर फेरि अनुभूति गरेर लेखेको छु।
छैन त। के छन्दमा छ?
यो शिखरी छन्दमा छ।
शिखरणीमा।
अब सकेसम्म छन्दको प्रतिनिधित्व होस् भनेर मैले यसो गरेको थिएँ।
ल सुनाउनुहोस् त।
घुमी डाँडा पाखा रनवन डुली जीवनभरि, छ मान्छे बाँचेको तन र मनले पौरख गरी, बिहानै जागा भई खुरुखुरु गयो कर्म पथमा, सबै जाडो पानी पिर सुख सही खान्छ सतमा, छपेसा गोठालो तरस बलियो अर्जुन सरी, छ आफ्नै खुट्टामा सहज उभिने साहस गरी, तिमी थाक्यौ होला तर र पसिना बग्छ तनमा, छ होला साँचेको रसिक सपना भितिर मनमा, कठै काँडा बिच्ने चस चस गरी हात पदमा, छ नाङ्गो गोडामा न त छ कपडा पूर्ण कदमा, तुसारो बाटोमा पवन छ चिसो शीत छ जहाँ, चिरी वर्षा बाढी बर र असिना बादल यहाँ, बसेको छाप्रोमा महल जतिकै सुन्दर भनी, छ खाना खाएको तरुल र गिठा भ्याकुर खनी, सधैँ भारी बोक्दै कति दिन बिते भन्छ बिचरा, ठुलो लौरी टेक्दै दिन दिन बुढो बन्छ बिचरा, ढिँडो खोले कोदो दुध अनि दही खान्छ रसले, विदेशीको भन्दा घर अति मिठो मान्छ उसले, भकारो सोहोर्दै कसर उदिनी गोबर हिलो, जुटेको सेवामा झटपट उठी छैन नि ढिलो, बसी आफू भोको सकल दुनियाँ पाल्छ उसले, अँध्यारोमा बस्दै किरण रविका फाल्छ उसले, गलियो मट्टीमा जमिन भरमा उर्वर गरी, जलियो धरतीमा दीप दीप गरी दीपक छरी, भयो ऊ मान्छेको कुशल उपमा लोकभरमा, नथाकी बोकेको सकल युगको भार शिरमा, गर्यो त्यो मान्छेले मनुज हुनुको पाठ रचना, हजारौँले तिम्रो युग युग गरून् नाम रटना, हजारौँले तिम्रो युग युग गरून् नाम रटना।
तपाईँ गीत पनि गाउनुहुन्छ कि क्या हो कहिलेकाहीँ?
कहिलेकाहीँ अलिअलि गाउने पनि गर्थेँ।
कस्तो कस्तो गाउनुहुन्थ्यो?
मैले त कहिलेकाहीँ देउडा जस्तो पनि गाउने गर्थेँ त्यहाँ हुँदाखेरि।
हो र?
हजुर।
ओहो, लौ न, यस्तो बेलामा त एउटा सानो पङ्क्ति मात्रै सुन्न पाउँदा पनि रमाइलो लाग्छ। तपाईँको स्वरले सुन्दै जाँदा मलाई कता कता देउडा सुनाउने स्वर जस्तो लागिरह्यो कि।
एक लाइन गाउने हो त। मैले त स्थानीय जुन चलन चल्तीको एक लाइन गाउँछु है त, त्यो सरल किसिमको सबैको जीवनमा झुन्डिएको।
मजाले मजाले, हजुर हजुर,
अन्धानुदास चर भैँसी चर, घाँस काट्ने चलनै छैन, चर भैँसी चर, चर भैँसी चर, घाँस काट्ने चलनै छैन, चर भैँसी चर। अलि यता सर मायाले अचम्मै भइगयो, अलि यता सर, अलि यता सर मायाले अचम्मै भइगयो, अलि यता सर।
कति मिठो। तपाईँले त रमाइलो गराउनु भयो एकदमै धेरै।
धन्यवाद।
आजको कार्यक्रममा त गीत पनि बोनस पाइयो हामीले।
Thank you sir.
तपाईँलाई आफ्नो कविताको असाध्यै धेरै प्रशंसा गरेर स्याबास दिनुभएको को हुनुहुन्छ कविता हेरिसकेपछि?
हेरिसकेपछि डाक्टर मधुसूदन गिरी सरले हेर्नु भएको छ, विशेष गरी घनश्याम दाई त्यहाँको मेयर हुनुहुन्छ, उहाँले चाहिँ भाइ त लेख, तिम्रो प्रकाशन जिम्मा मैले लिन्छु नि त भन्नुभयो। अनि यसको भूमिका लेख्ने मलाई उहाँलाई पनि दिएको छु, रेडियो नेपालको हुन्छ नि सर नवराज लम्साल सर, उहाँलाई पनि मैले दिएको छु, हेरेको छु, भाइ ठिकै छ भन्नुभएको छ उहाँले पनि।
नवराज लम्साल, हजुर। भेट्नु भएको थियो नवराज दाईलाई?
भेटेँ नवराज, त्यही गएँ, त्यो लगन जुराइदिनु भयो।
उहीँ जानुभएको थियो?
एक दिन चाहिँ रेडियोमा गएर त्यसपछि भूमिका लेखिदिनु भने कति लेख्ने भन्नुहुन्थ्यो, यसो हेर्नु होला, जति अनुकूल हुन्छ आवश्यक हुन्छ त्यति लेख्नु होला दाइ भनेर छोडेर आएँ, लेखेर पठाइदिएको छु भन्नुभयो।
कति राम्रो। ल, तपाईँलाई साधुवाद छ, राम्रो पुस्तक निस्कियोस्। तपाईँको मेयरलाई पनि हार्दिक धन्यवाद जसले तपाईँलाई यस्तो साथ दिनुभयो एउटा अभिभावक भएर। धेरै धेरै धन्यवाद उहाँहरूलाई। र अब तपाईँले अर्को कविता कुन सुनाउनुहुन्छ सर?
अर्को कविता एउटा यो परदेशीलाई सन्देश भन्ने छ, परदेश गएकाहरूलाई पनि समर्पित गर्दै परदेशको पीडा समेटेको छु यहाँ।
कति राम्रो।
यो फेरि शार्दुल बेली छन्दमा चाहिँ डबल भए पनि वाचन गर्छ।
ठिक छ, ठिक छ।
अर्काको भरमा बसेर सहजै नाच्दैछु भौतारिँदै, हे आमा म यहाँ कठोर घडीमा बाँच्दैछु भौतारिँदै। पैसा पैसाका सुरले विदेशमा पसे, पैसाका सुरले विदेशमा पसे, भर्ने छ झोला भनी, इच्छा त्यो घरका जहान सबको त्यो पूर्ण होला भनी, त्यो थोत्रो झुपडी पराल खरको नौलो बनाऊ भनी, भोका पेटभरि मुहार घरको नौलो बनाऊ भनी, माटोको ममता भुलेर कसरी नेपाल छोडी हिँडे, कोही छैन दयालु मानव यहाँ पीडा हजारौँ दिने। आरामै छु यहाँ परन्तु मनमा ज्वाला चलेको छ है, माटोको सपना र याद बटुली छाती जलेको छ है। मारेका पुलमा इराक र दुबई काटेर घाँटी कठै, ज्यानै जोखिममा छ चल्छ खुकुरी गोली र भाला सधैँ। आमा हुन् सबकी चुसेर दुधमा छाती नबर्से पनि, आमाको दिलमा छ प्यार अति नै छोरा नफर्के पनि। मेरो बिन्ती छ है नछोड जननी माया छ माटोभरि, के जान्छौ भन त्यो विदेश थलमा काँडा छ बाटोभरि। के जान्छौ भन त्यो विदेश थलमा काँडा छ बाटोभरि। गोर्खाली शिर हो थियो अटलता, झुक्दैछ त्यो देशमा, गालामा रसिला नसा रगतका सुक्दैछ त्यो देशमा, गुन्द्रीकै निदरी मिठो नयनमा खोले मिठो स्वादमा, गुन्द्रीकै निदरी मिठो नयनमा खोले मिठो स्वादमा, हामी काम गरौँ यही मुलुकमा, के छैन नेपालमा। लास्ट दुईटा चाहिँ मलाई अत्यन्त मन पर्यो लेख्दाखेरि। जस्तो गुन्द्रीकै निदरी मिठो नयनमा खोले मिठो स्वादमा, हामी काम गरौँ यही मुलुकमा, के छैन नेपालमा।
राम्रो। अब हामीसँग दुईवटा मात्रै सुन्ने समय छ है। मलाई तपाईँको एउटा गजल पनि सुन्न मन लागिरहेको छ, गजल लेख्नुहुन्छ भनेको हुनाले बहरमै गाउनुहुन्छ होला पक्कै।
हजुर हजुर हजुर,
एउटा गजल सुनाउँ कि जस्तो लाग्यो, त्यसपछि फेरि कविता एउटा सुनेर अनि बिदा हुनुपर्छ।
ठिक छ। गजलको मैले एउटा टुक्रा सुनाउँछु, याद भएको।
हुन्छ,
यो उता भुजङ्ग प्रयास छन्द मन छ र उता बहरमा ठ्याक्क त्यो याद भएन, त्यसो भए मैले बहरमा लेखेको छु, मैले वाचन गर्छु। जरा नै चुडायो सुकाएर डाली, ढल्यो रुख ड्याम्मै भयो ठाउँ खाली। जरा नै चुडायो सुकाएर डाली, ढल्यो रुख ड्याम्मै भयो ठाउँ खाली। बिचल्ली परोसै भनेका रहेछन्, बिचल्ली परोसै भनेका रहेछन्, खुसीले रमाए बजाएर ताली, खुसीले रमाए बजाएर ताली। जरा नै चुडायो सुकाएर डाली, ढल्यो रुख ड्याम्मै भयो ठाउँ खाली। जलेका खरानी भए पुसेप गुच्छा, जलेका खरानी भए पुसेप गुच्छा, बगैँचा बिनाको कहाँ बसेछ माली, बगैँचा बिनाको कहाँ बसेछ माली। जरा नै चुडायो सुकाएर डाली, ढल्यो रुख ड्याम्मै भयो ठाउँ खाली। त्यसपछि छ ठ्याक्कै याद भएन त्यसपछिको।
ठिक छ, सबै सम्झिनु परेन पनि, मिठो छ जे होस् सुन्दाखेरि रमाइलो।
ठिक छ।
तपाईँ त बुलबुलमा पनि लैजानुपर्ने प्रतिभा हुनुहुँदो रहेछ गजलको कार्यक्रममा। मैले तपाईँलाई रेडियोको बुलबुलमा पनि प्रस्तुत गर्छु। अर्को पटक काठमाडौं कहिले आउनुहुन्छ त्यति बेला?
ठ्याक्कै आएपछि म हजुरलाई सम्पर्क गर्छु।
कति पटक भयो काठमाडौं आउनुभएको?
म त 3 पटक भयो।
यो तेस्रो पटक हो भनेपछि धेरै भ्याउ पाउनुहुन्न ठाउँहरू, अस्थायी समयलाई आउनुभएको होला।
तेस्रो पटक। खासै आइन्न। हजुर।
अहिले हामी कहाँ कुन ठाउँमा छौँ थाहा छ?
यो ठाउँको नाम पनि मलाई ठ्याक्कै थाहा छैन।
साथीहरू जसले ल्याउनु भयो उहाँलाई मात्रै थाहा छ। तपाईँ दिल्ली बजारमा हुनुहुन्छ यति बेला, हाम्रो स्टुडियो यहाँ छ।
दिल्ली बजार। हजुर।
र तपाईँ बसाइ चाहिँ कहाँ छ त नि? टोखा बस्नुभयो हिजो अस्ति, आज बेलुका कहाँ बस्नुहुन्छ?
बसाइ त हिजो टोखा बसियो।
आज त जानुहुन्छ
आज त टाइम भयो भने जाने, नभए त्यता सुन्धरातिर बस्नु पर्ला।
सुन्धरातिर बस्नु, त्यहाँ चाहिँ थाहा छ।
थाहा छ,
ए भनेपछि काठमाडौँको धेरै अनुभव छैन, सुर्खेतको राम्रै अनुभव छ, कोहलपुर नेपालगञ्जतिरको सम्म छ होला, आउने जाने चलिरहन्छ।
धेरै छ। सुर्खेतको छ। कोहलपुरतिर पनि छ, चलिरहन्छ।
ल अब एउटा कविता सुनौ, त्यसपछि हामी बिदा माग्छौँ।
ल हुन्छ है त। अन्तिममा
कुन मिठो कुन सुनाउनु त अन्तिममा?
अब एउटा यो बिहान भयो देशमा भन्ने रहेछ पञ्चचामरको, यसको पञ्चचामरबाटै अन्त्य गरौँ।
ल कति राम्रो।
यो यसको के छ भनेपछि एउटा विद्यालयको वार्षिक उत्सवको बेला पहिले चाहिँ त्यो म धुलोमा बसेर पढ्नुपर्ने हाम्रो त्यो दिनमा चाहिँ विद्यालय सुन्दर भएको, जुन विद्यालयमा पढेँ त्यही विद्यालयमा आफू शिक्षक भएर गएको देख्दा र विद्यालयको वार्षिक उत्सव मनाउँदै गर्दा एउटा बिहान भयो जस्तो, शिक्षाको ज्योति बलेको जस्तो लाग्यो। त्यति बेला लेखेको कविता है त्यो।
हजुर हजुर।
छरेर बिउ ज्ञानको फलेछ सोड साथमा, बलेर ज्योति चम्किलो हटेछ रात साथमा, चिसो गएर माघको बसन्त फेरि छ वर्षमा, चिरेर अन्धकारता प्रकाश छरिछ हरिसमा, हिलो मुछेर पाउले शिला टिपेर दाँतले, कसेर पेट भोकले रचेर मारिग हातले, चुमेर भूमि ओठले निधार ढोग गर्दथ्यो, बसेर दिव्य काखमा अमूल्य प्रेम झर्दथ्यो। समाल भार काँधमा भन्यो नथाक अङ्गले, यही पवित्र ठाउँमा भन्यो सिगार रङ्गले। गुराँस हाँस्छ रुखमा नडर्नु वीर भन्दथ्यो, किसान होस् कुनै यहाँ कडा फलाम बन्दथ्यो, किसान होस् कुनै यहाँ कडा फलाम बन्दथ्यो। बनेछ भूमि आज यो गरेर त्याग जिन्दगी, भएछ रक्त बीज यो मरेर लाख जिन्दगी। थियो कि शक्ति सोधती कमाल वृद्ध केशमा, थियो कि शक्ति सोधती कमाल वृद्ध केशमा। निशा गएर साँझमा भयो बिहान देशमा, निशा गएर साँझमा भयो बिहान देशमा। यो विशेष गरी त्यो विद्यालय बनाउन प्रयास गर्नेहरूको लागि समर्पित पनि हो।
कस्ता बेलामा फुर्छन् यस्ता कविता? केही दृश्य देखेपछि आइहाल्छ?
दृश्य देखे पनि आउँछ। जस्तो मलाई बाटोमा हिँड्दै गर्दा, हुन त त्यो समय भएन, बाटोमा कोइली बासेको आवाज आयो विद्यालयमा जाँदै गर्दा। यो कोइली किन बास्छ होला त, यसले दुःखको कुरा गरेको होला कि, कसैले यसको गुडमा आगो लगाइदियो कि, यो कोही मान्छेहरू पापी भएर दुःख दिए कि, बचेराहरू जले कि, किन कराउँछौ कोइली तिमी भनेर एउटा कोइली भन्ने शीर्षकमा पनि कविता लेखेको, जस्तो हिँड्दा हिँड्दै कि त्यो। त्यसपछि मेरो एउटा अनि एउटा जुका भन्ने जुकाले टोक्यो बाटोमा, जुका शीर्षकको कविता छ, त्यसलाई मैले प्रतियोगिताको लागि एक ठाउँमा दिएको छु।
त्यसरी फुरिहाल्छ। ए, दिनुभएको छ।
हजुर,
भनेपछि तपाईँलाई सानो सानो घटनाले पनि बनाइहाल्छ।
सानो हो।
अब हामी अन्त्यतिर छौँ। हाम्रो यो कुराकानी तपाईँ र मेरो देखिसकेपछि, सुनिसकेपछि, तपाईँको यति राम्रो प्रतिभा रहेछ थाहा पाइसकेपछि तपाईँलाई कसैले सम्पर्क गर्न खोज्नुभयो भने कसरी गर्ने?
हजुर, मेरो नम्बर पनि छ अनि इमेल आइडी पनि छ।
ल भन्नुहोस् त दुइटै।
नम्बर भन्छु ९८४४८ ५७५६५।
हजुर, ९८ 4 48
48 48 ५७ 565।
57 565, यसमा तपाईँलाई फोन गर्न सकियो।
सकिन्छ।
तपाईँ फेसबुकमा पनि भेटिनुहुन्छ कि दीपिन सिजापति भनेर खोज्ने, अङ्ग्रेजी कि नेपालीबाट
दीपिन सिजापति, अङ्ग्रेजी DIPIN SIJAPATI।
यसो भनेर खोज्यो भने भेटिन्छ।
हजुर
दैलेख ठाँटीकाँधका दीपिन सिजापतिलाई भेट्न सकिन्छ।
हजुर।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो कार्यक्रममा आउनुभयो, हार्दिक धन्यवाद।
मलाई समय दिनुभयो, यसको लागि मेरो हृदयबाट नै, हृदयको कुना कुनाबाट म आभार प्रकट गर्दछु। धन्यवाद।
हस् त, एकल कविता वाचनमा कवि ठाँटीकाँध दैलेख घर हुनुभएका दीपिन सिजापति, जो अहिले काठमाडौं आउनुभएको बेलामा मैले उहाँसँगको कुराकानी र कविता प्रस्तुत गरेँ। कविसँगै आजको प्राविधिक सहयोगीसँगै म प्रस्तोता अच्युत घिमिरे पनि बिदा हुन्छौँ। तपाईँको समय सुखद रहोस्। नमस्ते।
एकल कविता वाचन।